न शिर लुकाउने छानो छ, न खानाको लागि एक छाक अन्न, न त लगाउनको लागि एक सरो कपडा। स्वयं आफ्ना लागि केही गर्न सक्दैन। माया, प्रेम र स्नेह बाँड्ने परिवार र आफन्तको त कुरै छाडौँ, सामान्य पालन पोषण र हेरचाह गरिदिने समेत कोही छैन। सुन्दा पत्याउनै गाह्रो लाग्छ, आङ सिरिङ्ग भएर आइदिन्छ। उनीहरूको ठाउँमा एक सेकेन्ड मात्र पनि बसेर हेर्ने साहस कसैले गर्छ भने उसले महसुस गर्न सक्छ दुनियाँमा पीडा भनेको के हो, भोक भनेको के हो, परिवार र आफन्तको महत्त्व के हुन्छ भनेर। दिशा पिसाब र फोहोरको डङ्गुरमाथि अशक्त, विक्षिप्त अनि मनोरोगी शरीर लिएर बाँच्न विवश छ। मरेको सिनो खाएर, जङ्गलको बीचमा तडपिएर, डोरी र साङ्लोले बाँधिएर, चर्पी र गाईगोठमा थुनिएर, कैयौँको पिटाई, यातना अनि सडक सङ्घर्षलाई चुपचाप सहेर मान्छेकै भेषमा जन्मिएर पनि सामान्य मानिस सरहको जीवन जिउन पाइरहेका छैनन्। र आज पनि कैयौँ यस किसिमका मानिसहरू पशुतुल्य जीवन जिउन विवश छन्, नारकीय जीवन जिउन विवश छन्। आफू स्वयं आफ्ना लागि केही गर्न नसक्ने अवस्थामा र आफ्नो भरण पोषणको लागि सहयोग गर्ने परिवारका अन्य सदस्यहरू समेत नभई खुल्ला आकाशलाई छानो अनि धरतीलाई बिस्तारा बनाई सडक जीवन बिताइरहेका यस किसिमका मानवहरूको संरक्षण र पालन पोषणको जिम्मेवारी आखिर कसको? मान्छे मार्ने अपराधीलाई समेत जेलमा सुरक्षित रहन पाउने अधिकार रहेको हुन्छ। आवास, भोजन अनि उपचारको निशुल्क व्यवस्था गरिएको हुन्छ भने लोक कल्याणकारी राज्यमा किन यस्ता निर्दोष नागरिकहरूले चैत वैशाखको प्रचण्ड गर्मी अनि पुसमाघको चिसो ठन्डीमा खुल्ला आकाशमुनि कष्टपूर्ण जीवनयापन गर्न पर्छ? जीवन नै सङ्कटमा परेका यस किसिमका नागरिकहरूको संरक्षण र उद्धारभन्दा ठूलो जिम्मेवारी राज्यका लागि अरू के हुन सक्छ? हामी चाहन्छौँ संसारलाई अहिंसा र परोपकारको सन्देश सर्न सक्षम तपोभूमि, बुद्धभूमि, देवभूमि नेपाल। संसारकै उदार लोकतान्त्रिक राज्य व्यवस्था भएको देश नेपालको सडकपेटी एवं सार्वजनिक स्थलहरूमा कसैले पनि एक गाँस भोजन र एक सरो कपडाको अभावमा जीवनको भिख माग्न नपरोस्। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्। सहयोग अपेक्षित सडक मानव व्यवस्थापन एवं मानवता प्रवर्धनका लागि मानव सेवा।